खाँदैन क्या। अनि हामी बिहिबार पार्टी नै गर्दैनौँ त्यो।
नमस्ते सेवा सेवारो, हामी मिसको घरमा आएको छौँ, हाम्रो निता मिसको घरमा है। आज मेरो श्रीमानको सँगै पढाउनु भएको मिसले आज इन्भाइट गर्नुभएको छ, अनि आएको छौँ। हेर्नुहोस् यहाँ के थिचिएछ क्या, रेकर्ड भइरहेको थियो। अनि यहाँ खाना आइसक्यो मेरो सादा सादा। अनि बिचरा मिसले हेर्नु त, अनि
बिचरा। अब कति भएको मलाई त नि यस्तो त खान्न त म त।
केही छैन, अलिकति छ, अलिकति दिउँ होइन, थोरै खाउँ न।
खान खाने।
मिसले बिचरा ल्याइदिनुहुन्छ, एउटा प्लेट ल्याइदिनु न धेरै, त्यसमै राख्नु न।
म प्लेट ल्याउँछु।
यहाँ हाम्रो सरले अघिको त थिची गर्ने। ल हामी अब खाना लागेको है। मिसले बिचरा दुःख गर्नुभयो हामीलाई। यहाँ खाना हाम्रो यता थिचिएछ क्या।
सरलाई अलिकति ऊ हुने भयो, यसो कोर्दै है सर।
होइन होइन, ठिक छ।
हुँदैन हुँदैन, कत्रो कत्रो थाहा।
यो हाम्रो आमाको पालाको मणिपुरे थाल।
हुन्छ।
हुन्छ है,
हजुर।
लु यसमा धेरै चाहिँ ननिकालौँ है दिदी, अलिअलि मात्रै।
हुन्छ हुन्छ।
सर आइपुग्नु।
ए।
ए नमस्ते, हामी त
आरामै हुनुहुन्छ हजुर।
ठिक छ, ठिक छ।
लु है, हामी त यहाँ खाना आँटेको। मिसले बिचरा दुःख गर्नुभयो, कोही छैन, न छोरी कि चेली बेटी कोही छैन।
के को दुःख हो, कहिलेकाहीँ भेटघाट गर्ने ऊ गर्नुपर्छ क्या बहिनी।
हजुरले अब बुहारी छोरी भएको भए पो आफै यहाँ धन्न सघाउने हुँदो रहेछ नि त।
होइन बहिनी छिन् नि त, होइन सघाउने बहिनी हुनुहुन्छ नि त। बहिनी हुनुभएकोले गर्दा के हो बाबा त्यो दबाई?
त्यही त, निकाल्नु न भात धेर भयो, निकालिदिउँ।
होइन, चार्जमा हाल्दैन।
हस् ल है, ल खाना लागेको,
ए अनि चार्ज तपाईँको यहीँ के छ चार्जर?
होइन, यहाँ बढाउँ क्या।
ए
खाना लागेको। लु मिस,
ए हुन्छ
हजुर हजुर हजुर,
सर लिनु पऱ्यो।
हुन्छ हुन्छ सर। सर चम्ची?
होइन, हातै।
हजुर पनि खानु न हौ
ए होइन एकछिन, ए त्यसलाई चार्ज गर्ने यसमा होइन?
खाना दिएको हात। कता?
दुईजना। अँ अँ त्यहाँ रह्यो,
हो त दिदीलाई
ए, कति दुःख गर्नु।
मिठो पकाउनु पर्छ।
केही न केही दुःख दे.
हाम्रो सरस्वती बहिनी छ नि, जिन्दाबाद।
अन्त उहाँ हुँदो रहेछ नि। अनि यस्तो काम करिलो बहिनी कहाँको बहिनी?
हजुर हजुर, यो मेरो पहिला नानीहरू सानो हुँदा पनि सघाउँथेँ क्या।
ए अन्त सज्यो।
अहिले चाहिँ अब उसको पनि छोराछोरी, म अब एकछिन दिदी खानुहोस् न।
तपाईँ खानु भएन?
अनि एउटा छोरा मात्रै बिहा गर्न बाँकी छ। अनि ल है मलाई गर्मी महिनाभरि चाहिँ सघाइदेऊ भनेको नि।
ए मिठो पकाउँदो रहेछ हौ।
गर्मीमा एक्लै पनि पकाएर खानु गाह्रो लाग्छ हौ बहिनी मलाई, गर्मी साह्रै गर्मी हुन्छ।
मिसहरू पनि खानुहोस् है आइतबार बिहिबार चाहिँ
ए
सादा।
योपालि अरू होइन। हजुर
मजाको हावादार रहेछ पूर्व खर्के घर मिसको।
के भन्नुभयो? ए के चेस खेल्नु हुँदैछ?
दाल दाजु, दाल पोख्नु आँट्यो दाजु, दाल पोख्नु आँट्यो।
कोसँग? ए
अँ हेर्दै
के
भेन्डी मिठो,
अँ।
बाबा?
सब्जी नै मिठो छ, तर फ्रिजको क्या हो। ल खाएँ है साथी हो।
हुन्छ हुन्छ।
पहिला पहिला के केमा आउनुहुन्थ्यो?
गुरुआमासँग बोलाउनु भनेको चिसोले गर्दाखेरि आफै चटपटाउन नसकिने, अनि पछिल्लोचोटि चाहिँ बोलाउँ भनेको त उहाँको त जाने बेलै पो भइसकेको रहेछ। अनि तपाईँले पनि बोलाउन खोज्नु भएको रहेछ नि त।
त्यही त, त्यही त।
मलाई दिपकले बोलाउन खोज्दै थियो, म अब यता आउनु पर्ने, अनि मैले ल है अब पछि गरौँला भनेर भने भन्नुहुँदै थियो बिचरा।
अँ जैन
अब त हुन त अब त्यस्तो साह्रो त हुनुहुन्न, तैपनि अब चाहिँ अलिकति उमेरले होला होइन। अब मेरो छोरो नै 28, आजदेखि 28 लाग्यो भनेपछि मेम पनि 88 त टेक्नु भयो नि त।
बुढापाका धन्न पो कस्तो
मेरो छोरो जन्मिने वर्ष नै अनि मेमसँग मैले म्युचुअल गरेको नि त।
भन्नु न, पहिलाको मान्छे भयो होइन, अहिलेसम्म राम्रै हुन्छ।
हजुर हजुर हजुर। अनि होइन फेरि विदेशमा खानकी पनि राम्रो छ नि त, त्यो भएर
अँ राम्रो हुन्छ नि त त्यहाँ।
दाजु, यसपालि दसैँमा आउनुहुन्न कि क्या?
दसैँमा आउनुहुन्न होला सायद।
ए
दसैँ ससैँ मानेर बहिनीसँग अब चाहिँ सायद जानुहुन्न कि जस्तो लाग्छ उहाँलाई।
ए, यहीँ बस्नुहुन्छ अब
अब चाहिँ त्यस्तो लाग्दैछ,
मणिकलाजी?
किनभने उहाँलाई नि अमेरिका ऊ भएको छैन क्या, त्यो बस्नु मन परेको छैन।
ल
अब मान्छेको शरीर हो होइन, कतिखेर के हुन्छ।
हाम्रो बहिनीले पनि खाँदै हुनुहुन्छ
यहाँ हो भने त अब बहिनीहरू छन्, आफन्तहरू छन्, त्यो
अन्त
खाना। लु है, ल बाई
अमेरिकामा त त्यही छोरी र ज्वाइँ त हो।
ज्वाइँ मात्रै हो, नातिनीहरू।
बाई। हामी मिसले आज खाना खुवाउनु भयो होइन, बाई बाई छ।
हजुर।
ल मिसलाई धन्यवाद है,
ए नभन्नु न हौ बहिनी।
मिसलाई एकदम धन्यवाद छ। लु बाई बाई।